नमस्ते, आज म हजुरहरूलाई काँक्राको अचार खल्पी बनाएर देखाउने छु। यो खल्पीको लागि चाहिँ अलिकति छिप्पेको काँक्रो चाहिन्छ। यो काँक्रा चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ पहेँलो काँक्रा हुन्छ र अर्को चाहिँ छिप्पे पनि बाहिरबाट हरियो नै देख्ने हुन्छ। आज मैले चाहिँ हरियो काँक्राको बनाउँदैछु। हरियो भए पनि यो बोक्रा चाहिँ एकदमै सुकेको छिप्पिसकेको काँक्रो हो, तर बनाउने स्टाइल चाहिँ पहेँलो काँक्रा र यो काँक्राको एउटै हो। यसको लागि मैले 1.5 किलो जति काँक्रा लिएकी छु। यसको लागि चाहिने मसलाहरू: जिरा धनियाँको पाउडर, मेथी, पिसेको तोरी, तोरी चाहिँ कालो राख्नु भए पनि हुन्छ, पहेँलो राख्नु भए पनि हुन्छ, नुन, रातो धुलो खुर्सानी, बेसार र तोरीको तेल। सबैभन्दा पहिला यसको भित्रको दानाहरू सबै फालेर क्युब सेपमा काटौँ। साइज चाहिँ बराबर भयो भने राम्रो देखिन्छ। अब यसलाई घाममा 2-3 घण्टा सुकाउनु पर्छ। घाममा सुकाएपछि अब यसमाथि मसला राखौँ। सानो चम्चाको 2 चम्चा जिरा धनियाँको पाउडर, 3 चम्चा पिसेको तोरी, 2 चम्चा रातो धुलो खुर्सानी, 1.5 चम्चा नुन। अब यसलाई हल्का मिक्स गरेर 1 चम्चा जति बेसार राखौँ। मेजरमेन्ट चाहिँ सानो चम्चाले गर्नुहोला। अब यसलाई झार्नको लागि तेल तताम। तेल चाहिँ आधा कप भन्दा अलिकति धेरै राख्नुहोला। तेल तातिसकेपछि 1 चम्चा जति मेथी राखौँ। मेथी चाहिँ कालो नै बनाउनु पर्छ। अब यसलाई बेसारमा पर्ने गरी राखौँ। यसलाई राम्ररी मिक्स गर्नुहोला। मसला सबैतिर लाग्नुपर्छ। अब यो खल्पीलाई एउटा जारमा राख्नुहोला। यसलाई चाहिँ एक हप्तासम्म घाममा राख्नुहोला। यसको टेस्ट चाहिँ अमिलो भएर आउँछ। त्यसपछि चाहिँ हजुरहरूले खानुभए हुन्छ। यो काँक्राको अचारलाई चाहिँ धेरै दिनसम्म स्टोर गर्न मिल्दैन। हप्ता 10 दिनभित्र खाइसक्नुपर्छ। तर पहेँलो काँक्राको बनाउनु भयो भने एक महिनासम्म राख्नु मिल्छ। अब हाम्रो यम्मी खल्पी तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.